माथि पनि आएछ पानी।
यो 10 फिट सटरको माथि 10 फिटसम्म पानी फालिरहेको थियो बिहान।
थापाथली चोकबाट प्रसुति गृहतर्फ अगाडि बढ्ने क्रममा यो पिच सडकमाथि देख्न सक्नुहुन्छ, फेरि मेलम्चीको पानी विस्फोट भएको छ। यो जुन भित्र छिरेको छ कि छैन दिदी?
भित्र सबै पुरै छ।
अहिले पानी अलिकति तानिएको छ यद्यपि। कति बजेदेखि हो म्याडम भनिदिनुहोस् त?
4:30 बजेदेखि हो।
के भयो, एक्कासी पानी आयो?
होइन, एक्कासी पानी आएन, पत्थर झरे, त्यो असिना झरे जस्तो भयो।
हजुर।
फुट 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 फुट्यो, पछि यस्तो झ्याल खोलेर हेर्दा त मुवा नै बगेछ, मेलम्चीको पानी नै बगेछ।
ए सडकमा?
सडकमा त्यो अगाडि।
अनि यहाँ आइपुगेपछि?
अनि यता त वाल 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 खोला बगे जस्तो भइहाल्यो नि।
ठ्याक्क अब बाहिर निस्केको आवाज आएर पुरै पड्किरहेको जस्तो भयो क्या, मजाले पानी माथिसम्म थियो, भोल्कानो आए जस्तो टाइपले, त्यसपछि पुरै जलमग्न यो।
देखिराख्नु भएको छ 3वटा घरमा अब धेरै पानी डुबेको छ, बाँकीमा सामान्य आँगनतिर पसेको छ।
सुधार्छु भन्छ त गर्दैनन्।
सरहरूले पसल खोल्नु अगाडिको घटना हो सर?
हजुर, यो पसल हामी त भर्खर अहिले खोलेको।
ए भर्खर खोल्दै हुनुहुन्छ।
थाहा पाउने बित्तिकै यहाँ बन्द गर्न लगाएर यहाँबाट गर्नुपर्ने उद्धारको कार्यक्रमहरू, अब पानी डुबेको घरहरूमा पानी छिरेको घरहरूमा पानी तान्दैछौँ अहिले। सक्नेसम्म यो पानी बन्द भएपछि गर्नुपर्ने रेस्क्यु कामहरू भइरहेछ।
यो जुन विस्फोट भएको नजिकै अन्डरग्राउन्डमा पनि पानी जमेको छ। यहाँनिरको अवस्था तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पानी जलमग्न छ। सर सम्भव हुन्छ हजुर?
यो सम्भव हुन्छ, मेसिन आउँछ, यो 2 मिनट भइहाल्छ।
हजुर, यो जुन अन्डरग्राउन्डमा पसेछ यहाँको सामानहरू चाहिँ निकालिसक्नुभयो कि के छ?
सामानहरू चाहिँ अलिअलि निक्लिएको छ, पर कुनामा अलिकति केही बाँकी छन्, त्यो निकाल्न पानी नदेखिएको सामानहरू देखिएको जति चाहिँ निकालिसकेको छ।
हजुर एकदमै। इन्सपेक्टर ईश्वर वाग्ले सर सहितको टिम यहाँ भित्रपट्टि छ।
छानबिन गर्नुपर्छ, किनकि यहाँ त अरबौँ खरबौँको लगानी यसमा भएको छ।
त सर, यहाँ त
सबै ठाउँमा यसरी गऱ्यो भने त काठमाडौँ डुबान हुन्छ।
यो त अब यस्तै त कमिसन खाले पाइप हालेको छ नि त यिनीहरूले, कमिसन अनि भ्रष्टाचार सबै यस्तै हो यिनीहरू। अब हिजो मात्र देख्नु भएन आजको न्युजमा के अरे कुलमान घिसिङलाई जेरो दिएछ, चोरहरू, यिनीहरूलाई त अब देखाउनु पर्छ के।
जेरो दिएको छ एक महिना अगाडि मात्रै पनि बबरमहल क्षेत्रमा यसै गरी मेलम्चीको पानी विस्फोट भएको थियो।
औषधिको स्टोरमा छौँ अहिले हामी। औषधिको स्टोर लगभग तपाईँको 4 फिट पानी डुबेको अवस्था छ।
पानी विस्फोट हुन्छ, महानगरपालिकाले तुरुन्तै आएर सरसफाइ गर्छ, एउटा माटो हाल्छ, के गर्छ, सम्बन्धित निकायहरू आउँछन्। खानेपानी मन्त्री पनि आउनुभएको थियो विगतमा बबरमहलमा, तर अझैसम्म पनि बबरमहलमा पिच भएको छैन। पिच गर्ने तर्खर भने भएको छ।
त्यहीँ उता हाम्रो बबरमहल अस्ति हुँदा पनि 2 घन्टा जति पानी रोक्न मात्रै लाग्यो, आज यहाँ 1 घन्टा पानी रोक्न लाग्यो, तुरुन्त पानी रोकिँदो पनि रहन्छ। यो कारणले त वरिपरिलाई धेरै क्षति हुने सम्भावना छ त।
यो बनाउने आज नभए चाहिँ यो अहिले पुरिदिन्छु भनेको थिएँ मैले, के पुरिदिन्छु, भोलि तपाईँले समस्या हुन्छ, होइन नपुर्नुहोस्, हामी आउँदैछौँ, के गर्नुपर्छ भने हामीले चाहिँ टेक्निकलहरू के के पठाउँदैछौँ, एकछिन तपाईँ बस्नुहोस् न, के गर्नुपर्छ भन्ने भनेको छ।
सस्तो टेन्डरमा हाल्यो, आफ्नो मान्छेलाई टेन्डरमा हाल्यो, झम पारे।
यो घटना थाहा पाउने बित्तिकै जुन महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेले टिम तुरुन्तै पठाउनु भएको छ, सँगसँगै महानगरका अरू निकायहरू।
चाँडै नै सबै कन्ट्रोल भएको भएर चाहिँ 1 घन्टामा पानी एकदम साम्य भएको छ।
स्कुलै बिदा छ भन्नुभयो?
स्कुलै बिदा छ यताको आज स्कुल। अब यति बेला त बच्चाहरू आउँथ्यो यहाँ, यो युरो किड्स छ अगाडि हाम्रो, यो पनि बन्द।
नमस्कार, म कृष्ण कटेल। हामी थापाथली चोकबाट यो प्रसुति गृहतर्फ जाने यो भित्री बाटोमा छौँ र मेलम्चीको पानी विस्फोट भइसकेपछि यहाँ पनि जलमग्न भएको छ यहाँको वातावरण।
मेरो किसन सिंह धामी।
हजुर, यतैको हो?
म यतै हो, क्लिनिक छ मेरो।
अस्ति बबरमहलमा त्यत्रो भयो है, अहिले हेर्नुहोस् त,
हामी डुबानमै हो। हामी 24 घन्टा लोड सेडिङमा बस्यो यही कारणले गर्दाखेरि।
पानी विस्फोट भएर कति गाह्रो हुन्छ?
बिहान 2 बजेदेखि बत्ती काटेको, बिहान 11 बजे आएको ल बत्ती हेर्नु त। आजको चाहिँ आज त कसैको
यस्तो धेरै लोड सेडिङ अन्त्य गर्ने कुलमानलाई जिरो
जेरो। आजको न्युज सुनेको बिहान यो कन्चडा तातेर आयो क्या मेरो त।
तात्यो?
तात्यो नि, जब सडकमा आउँछ नि त्यसपछि हामी तातेर आउँछौँ कि, अब त छोड्दैन। अब त यस्तो 24 घन्टासम्म हामी लोड सेडिङमा।
अब हेर्नुहोस्, यो विस्फोट भएको छ, यो पिच हुनलाई 1 महिना लाग्छ।
यसमा त गल्ती खाइ उसको यो केहीको हो नि, खास गरेर त
PID भन्छ,
यसको यो त मेलम्चीको हो नि गल्ती त।
पुष्कर सर हुनुहुन्छ, तपाईँहरू कति बजे आइपुग्नुभयो पुष्कर सर?
हामी त यहाँ आउँदाखेरि 4 बजे फुट्या भन्ने थियो, बिहान त हामी अब हाम्रो 6 बजे
खबर चाहिँ आयो तपाईँहरूलाई, महानगरको टिमलाई खबर आयो?
खबर आयो अनि अब हामीहरूको त 6 बजे पछाडि नै हो हाम्रो सरसफाइ हुने।
हजुर।
हामी इक्विपमेन्टहरूको चाहिँ अरू स्टाफहरू मेन पावर चाहिँ तुरुन्तै आइहाले।
हजुर,
अब हामी इक्विपमेन्ट चाहिँ हामी त्यो ड्युटी नै हाम्रो इमर्जेन्सी नपर्दा 6 बजे पछाडि हो। हिजो पनि बेलुका रातिसम्म नै यस्तैमा काममा गएको, भोलि नै यस्तो भएको छ।
तपाईँले थाहा पाउनुभयो सर कति बेला?
मैले त भर्खर देखेँ सर। हजुर, मेरो नाम शक्तिप्रसाद सापकोटा हो।
शुभ नाम सरको चाहिँ?
गर्दाखेरि केही कमी कमजोरी भयो यसमा काम गर्दाखेरि पहिल्यै।
शुभ नाम हजुरको?
गजेन्द्र मेहता।
भित्र पानी पसेछ?
हजुर, पसेको छ।
यो हिजो केही काम यहाँ गर्दै थियो कि कसरी फुट्यो त, के लाग्छ तपाईँलाई?
खै सर थाहा भएन, रातिसम्म त हामी।
हजुर दिदी, शुभ नाम भनिदिनुहोस् तपाईँको।
फोन गर्दै थियो राति। मेरो अन्जु मेहता।
अनि तपाईँहरूले फोन हिजो बेलुका गर्नुभयो? किन?
5 बजेतिर हजुरको पसलनिर मेलम्चीको पानी फुटेछ आउनु भनेर।
हिजो बेलुकै फुटेको थियो, रसाएको थियो?
राति 4-5 बजे बिहान।
बिहान
साँच्चै पनि वडा र महानगरको समयमै उपस्थिति त छ, तर सरकारले बेलैमा बाटो बनाउनु पर्छ। अध्यक्षज्यू हिरालाल तण्डुकार हुनुहुन्छ। नमस्ते अध्यक्षज्यू, कति बेला जानकारी भयो हजुरलाई खबर चाहिँ?
नमस्ते। मलाई 5:30 बजे भयो।
5:30मै भयो होइन, एकदमै छिटै पनि भएछ। अनि अहिले तत्काललाई व्यवस्थापनमा महानगर प्रहरी अथवा सरसफाइको टिम तपाईँहरू आउनु भएछ, अब यो बन्ला कहिले हजुर फेरि?
यो अब एकछिनमा आउँछु भनेको छ।
हजुर
हाम्रो यो मेलम्चीको हाकिम साहबले भनिसके।
हजुर, नाम
मेरो नाम रेणु कुमारी यादव हो।
यता फर्किदिनु त। यो क्लिनिक हजुरहरूको हो?
हजुर, हाम्रो क्लिनिक होइन, उता हाम्रो दाइको क्लिनिक, हाम्रो उता होटल हो, उता हाम्रो उता होटल।
ए होटेल छ त्यहाँ। यो कति बजेदेखिको सम्झिनुहोस् त, केही क्षति पुगेको छ कि छैन?
4:30 बजे क्षति पुगिहाल्यो नि, यत्रो क्षति पुगिहाल्यो नि, अब किन नपुग्नु, यत्रो लाखौँ लाखको क्षति पुगेको छ भित्र।
एसपी साहब मनोज लामिछाने यति बेला फिल्डमा हुनुहुन्छ। मनोज सर नमस्ते। हजुर, कति बेलाको सूचना भयो तपाईँहरूलाई यो?
नमस्ते। यो हामीलाई 5:15 बजी सूचना भएको थियो।
हजुर
5:15 बजी इमर्जेन्सी हाम्रो टोलीहरू आएर यहाँ वडा अध्यक्षज्यू पनि सँगै आउनु भएर हाम्रो वडा अध्यक्षज्यूहरू आएर खानेपानीमा चाहिँ फोन गरेर हामीले चाहिँ बन्द गरेर लगाएर।
हजुर, महानगरको स्पिडमा जस्तै यो पाइपलाई टाकाटुक्क जोडेर फेरि मजाले भर्न भए त यातायात सुचारू हुन्थ्यो होला नि त।
होइन, अब यो पिआइडीलाई हामी ताकेता लाउँछौँ र यसको सके सक्दो हाम्रो तर्फबाट छिटो गर्नलाई चाहिँ नि हामीले ताकेता लाएर पाइप बन्द गराएर जोडेर चाहिँ नि अब यातायात सुरु गराउने नै हामी पहलमा छौँ। त्यसको अब हामी कार्यालय लाग्ने बित्तिकै यसको पहल गरिहाल्छौँ।
हस्, धन्यवाद सर।
यहाँ आएर पानी लिक भइरहेको थियो, हामीले भनेको पनि थियौँ, तर कोही नगरपालिका आएर यहाँ हेरेर अनुसन्धान गरेर गएको पनि थियो।
पहिले
पहिले एक हप्ता पनि भएन, त्यसपछि आज यो नौबत आयो।
हजुर पहिले लिक भइसकेको थियो यहाँ पानी।
भइसकेको थियो भनेको थियो, नगरपालिकाले आएर हेरेर गएको पनि हो, हेऱ्यो गयो छोड्यो।
मेलम्ची खानेपानी आयोजना अन्तर्गतको कार्यान्वयन आयोजना कार्यान्वयन निर्देशनालय भन्छ पिआइडी, उसको क्षेत्राधिकार उसको काम हो, तर बेलैमा गर्नु पर्यो।
गर्नु पर्यो, तर गर्छ कि भनेर सूचना दिएको पनि हो, आएर हेऱ्यो गयो, तर गरेन। एक्सन लिनुपर्ने हो नि त्यति बेला नै, तर लिएन नि त।
हजुर, विपद व्यवस्थापनको टिम पनि आएको छ। महानगर प्रहरी बलका एसपी साहब हुनुहुन्छ विष्णु प्रसाद जोशी। सर नमस्ते, कति बेला जानकारी पाउनुभयो?
नमस्कार। यो बिहान 5 बजेको घटना हो।
हजुर
हाम्रो टिम आइसकेको थियो, टाइममै खबर पाएर हामीले उद्धारको काम गरिरहेछौँ र यो पानी तान्ने काम अब अहिले आउट अफ रिस्क भएको छ, यो क्रम जारी छ।
हजुर, भनेपछि यहाँ यो मेडिकल अथवा यो औषधिजन्य स्टोरमा पनि पानी पसेको छ।
स्टोर हाम्रो अगाडि छ, यहाँ लाइन देखिराख्नु भएको छ, लगभग 3.5-4 फिट पानी जमेको छ भित्र। अहिले पानी तानिसक्यो, अब उहाँहरूले आफ्नो सामान मिलाउने काम गर्नुहोला। क्षतिको विवरण पछि आउला, अहिले तत्काल प्राप्त हुँदैन। र हाम्रो प्रयास हामीले जे गर्नुपर्छ हाम्रो तर्फबाट, हामी बिहान अब 5 बजीदेखि हाम्रो नगर प्रहरीको टिम छ, विपद व्यवस्थापनको मेसिन छ, काम भइरहेको छ।
हस्, धन्यवाद सर। उद्धारमा कतिको कठिनाइ छ सर यहाँ पानी व्यवस्थापनमा?
पानी अहिले गइराखेको छ,
हजुर, निकाल्ने काम भइरहेको छ।
भइरहेको छ।
यहाँहरू 5, 5:30देखि नै खटिरहनु भएको छ।
बिहान 5:30 बजेबाट।
केही समय अगाडि चाहिँ जुन बबरमलमा पनि भएको थियो, दिपेश राउत सर हुनुहुन्छ वडा सदस्यज्यू, वडा नम्बर 11मै पर्यो। तपाईँहरूको वडालाई के हो एकपछि अर्को हानिरहेको छ त मेलम्चीले?
खानेपानीले के अरे मेलम्चीले देखिन सकेको जस्तो, यहाँ मात्रै हेपेर पाइप हालिदिएको जस्तो लाग्छ कहिले काहीँ त।
वडा नम्बर 11मा हेर्नुहोस् त। हुन त यो एकपछि अर्को भइरहेको छ नि सर, तपाईँहरू त लामो समयदेखिको राजनीतिक यात्रामा हुनुहुन्छ, यो तपाईँहरूलाई लाग्दैन यसो यो ठेक्का कमिसनको भरमा आफ्नो मान्छे आफ्नो ठेकेदार कमसल काम भन्ने लाग्दैन?
त्यस्तो त लाग्दैन। हामी पनि अब प्राविधिकहरूलाई विश्वास गरेर काम गर्नुपर्छ, वडा पनि त्यही हो होइन।
हजुर
अब कहाँ कमी कमजोरी भयो, अब त्यो त अब यो निकाय नै गठन गरेर छानबिन गर्नु पऱ्यो। हजुर, मेरो यहीँबाट माग छ यो।
हजुर, किनभने नि सर सुन्नु न, नयाँ बजार सोह्रखुट्टेमा एउटा बाइक र यात्रुसहित गयो है, माछा पोखरीमा विस्फोट भएर त्यस्तै झन्डै मान्छे बगाएन होइन।
धेरै ठाउँमा भएको छ यो, यहीँ ललितपुरमा भयो। हो
ललितपुरको कुपन्डोलतिर छँदैछ, बानेश्वर चोकमा त्यस्तै थियो, अहिले कालो पुलतिर जानु जति बेलै त्यहाँ फुटेको हुन्छ।
हजुर,
चाबेल चोक हेर्नुहोस् होइन, अस्ति बबरमल हेर्नुहोस् तपाईँको एउटामा, अहिले फेरि तपाईँको एउटामा।
कसैले त्यसरी आरोप लगाइहाल्नु पऱ्यो भएन। हामी चाहिँ समुदाय निकायमा छौँ होइन, जवाफदेही ठाउँमा छौँ, त्यसरी आरोप लाउनु भन्दा नि यसो छानबिनको चाहिँ विषय हो यो।
वडा अध्यक्ष, वडा सदस्य, महानगरपालिकाको प्रहरी बल लगायत सरसफाइको टिम बेलैमा आइपुगेको छ र आशा गरौँ अरू निकायहरू खानेपानी, पिआइडी अथवा मेलम्ची केयुकेएल को को आउनुपर्ने हो, लगायत सङ्घीय सरकारको सडक विभाग अन्तर्गतको निकाय, र हामी छिटै यो फिल्डमा देख्न पाऊँ र छिटो बाटो बनोस् भन्ने चाहना हो। यतापट्टि देख्न सक्नुहुन्छ यो अब हेर्नुहोस् त, यो पानी बिजोग भएको छ र सरसफाइ गर्दै हुनुहुन्छ उहाँहरूले। यद्यपि यहाँ जनताको समस्या छ, र यहाँ मात्रै होइन, पटक पटक विभिन्न ठाउँमा मेलम्चीको पाइप फुटिरहँदाखेरिको अवस्थामा चाहिँ भाइहरू यहीँको पसल केही हो?
हजुर, म यताको होइन।
शुभ नाम तपाईँको?
शुभ नाम सौगात रावल हो।
किन यस्तो हुन्छ होला त, के भयो?
खोइ अब भाँसिरहेको हुन्छ, अब धेरै पहिलेदेखि यस्तै भइरहेको हो होइन।
यो अवस्थामा त केही समय अगाडि पनि वडा नम्बर 11मै मेलम्चीले हान्यो, अहिले पनि फेरि तपाईँहरूलाई किन
त्यो मेलम्ची त्यो 11 वटामा त्यो बेला मेलम्चीले हाने होइन के, त्यो बेला त मानव त्रुटि हो त्यो।
ठिक छ, त्यो विद्युत प्राधिकरणको काममा
त्यो विद्युत प्राधिकरणले गरेको यो चाहिँ नि विद्युत यो आफसे आफ भएको।
आफसे आफ भयो,
यो आफसे आफ भन्दाखेरि के जुन मेलम्चीले पाइप राख्नु पर्, पाइपको जुन टेक्नोलोजी बनायो नि त्यही गलत छ भन्छु म के।
हजुर,
त्यसले गर्दाखेरि यो अहिले तपाईँले अहिले देख्नुभयो, मैले त धेरैचोटि देखेको छु, तर कसैले प्रचार गर्छ कसैले प्रचार नगर्ने मात्र हो। तर आज यो हामीले चाहिँ मेन सडकमा भएका कारणले गर्दाखेरि यो अहिले जुन मेलम्चीले जुन पाइप
छानबिन गर्नु पर्यो अध्यक्षज्यू, तपाईँकै सहपाठी जस्तो सहयात्री जस्तो अब काङ्ग्रेस सभापति शेरबहादुर देउवादेखि शीर्ष नेताहरू पनि तपाईँकै कतिपय सँगसँगै यात्रा गरेका साथीहरू हुन्। अब त्यो त्यत्रो खर्बको आयोजना नेपालको सबैभन्दा ठुलो लगानी रहेछ यो होइन, मेलम्ची भनेको नेपालको सबैभन्दा ठुलो लगानीमा बनेको यो आयोजना यस्तो हुँदा त छानबिन गर्नु पर्यो भनेर तपाईँहरूले ढकढकाउनु पर्यो।
छानबिन गर्छु मात्र भने होइन, मेलम्चीलाई त बोर्ड बैठक बोलाएर तिमीहरू काम गरेर यो गरेको ठिक छैन भनेर कराइरहेको हुन्छु भने। अहिले पनि म 5:30 बजे आएको, 5:30 बजे आएर 5:30 बजे मैले हाम्रो अर्जुन ढकाल भन्ने मेलम्चीको हाकिमलाई यो भयो भन्नासाथ उसले हुन्छ काका भन्नासाथ उसले चाहिँ बन्द त गर्यो, तर यहाँ आउनु भन्दाखेरि अहिलेसम्म आएको छैन।
हजुर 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 हजुर
मैले मान्छे भन्ने बनाएको छु भन्छ, अहिले खानेपानीको जिएमले खानेपानीको हाकिमले मैले फोन गर्दैछु, अहिलेसम्म आउँदैन, समयमा आउँदैन।
हजुर हजुर। वातावरण व्यवस्थापन विभागका डिएसपी मिनबहादुर थापा पनि हुनुहुन्छ।
मेरो आशा श्रेष्ठ रौनियार 11।
हजुर, वडा नम्बर 11 को वडा सदस्यज्यू हुनुहुन्छ।
हजुर 11। हजुर हो,
तपाईँकै घर अगाडि गेट अगाडि विस्फोट भइदियो मेलम्चीको पानी पाइप, के कति क्षति पुर्यायो यतातिर तपाईँकोतिर?
हजुर हो, हजुर हजुर। यतातिर क्षति भन्ने त बिहान 5 बजेको कुरा हो यो।
हजुर
एकदमै अब हुन्छ नि खोला बाढी आएको जस्तै यो अब ठाउँ ठाउँमा मेलम्चीको पानीहरू यस्तो आउन थालिराखेको छ होइन। अब हामीले यसलाई चाहिँ क्षति भन्दाखेरि चाहिँ यो अगाडिको घरमा भित्र अलिकति गएर क्षति भयो, हाम्रो घरको गेटसम्म आयो तर गेटभित्र चाहिँ पस्न पाएन।
हजुर।
यो पानी एकता बुक्समा उता नबगेको भए चाहिँ पक्कै हाम्रो घर पसल यहाँ सबै भरि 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 भराउनै हुन्थ्यो होइन।
मेरो सुनिल खड्की।
ए, यो विस्फोट हुँदा यहाँले भिडियो पनि खिच्नुभएको छ होइन? यो बिहानै सबेरैको घटना रहेछ होइन?
बिहानै यस्तै त्यही 5 5:30 बजीतिर गयो यो घटना।
अब केही समय अगाडि वडा नम्बर 11मै होइन बबरमहलमा त्यो हाइवेमा पनि भयो, यहाँ पनि एकपछि अर्को ठाउँमा यो विस्फोट भइरहेको छ नि सर होइन, मेलम्चीको किन यस्तो हुन्छ होला तपाईँलाई के लाग्छ?
हजुर, त्यो अब मेलम्चीको पानी आउँछ आउँछ भन्थ्यो, अब पहिला पहिला आएको थिएन, एकैचोटि फ्लो बढी भएर होला जस्तो लाग्यो मलाई चाहिँ।
जनताको घर घर धारा धारामा पिउने शुद्ध पानी पुग्नु पर्थ्यो, तर के भइदियो भने त्यो देखाउनको लागि बगाउनको लागि चाहिँ आइदियो जस्तो छ।
घरमा यहीँ स्कुलै बन्द छ आज, स्कुल बन्द छ। हो, त्यस्तै त्यस्तै लाग्यो मलाई पनि। अब यो पुरै तपाईँको नर्भिक,
सायद जोइनमा समस्या होला होइन, त्यो पाइपमा कतिपय जोइन।
अब त्यो टेक्निकल कुरा त खासै थाहा भएन होइन। अब त्यो मेन अब पाइप चाहिँ कमसल हो कि पानीको फ्लो बढी भयो कि अब यसरी त्यो भइरहेको पिचै फुट्ने गरेर पड्किने भने त अनि ठुलो सानो कुरा होइन नि होइन।
हजुर, जे होस् कतिपयको दैनिकी प्रभावित भयो।
स्कुलभित्र पनि पुरै सिरियस, धेरै धेरै धेरै। अब यो
अगाडि मेडिकल ल्याब के रहेछ त्यो केपिसी अथवा के हो होइन, त्यहाँ पनि पानी पसेको थियो भनेपछि।
त्यहाँ पनि पानी पस्यो, यो साइड साइडको पसलहरू सबै डुबानमा परेर चाहिँ आधी आधी जस्तो, आधी सटर जस्तो बिहान 5 सबैलाई प्रभाव पारेको छ।
भित्र अन्डरग्राउन्ड रुमहरू भएको घरहरू भएकोलाई धेरै त्यहाँ अगाडि यो यस्तो दुर्घटना भइदियो भने त धेरै हानि नोक्सानी हुने हुन्छ।
अब यहाँको उपस्थिति तपाईँहरूको चाँडै देखियो होइन, महानगरपालिकाको वडाको चाँडै देखियो, ठिक छ, तर बबरमहल एउटा त्यत्रो व्यस्त हाइवेमा पनि अझै पिच भएको रहेछ, हुन त पिच हुन लागेरहेछ है, सडक विभागले गर्दैछ, तर पनि बन्ला कति बेला भन्ने चिन्ता छ जनतालाई होइन, टाइममै बनिदिए हुन्थ्यो भन्ने पनि छ।
त्यो सडक विभागले गर्दैछ। अब यसको लागि यस्तो हो, सबसँग सहकार्य गर्नुपर्ने हुन्छ, सबसँग छलफल गर्नुपर्ने हुन्छ। यताको पत्र पठाऊ भन्छ, पत्र पठायो, हाम्रो पुलको पनि त्यही भयो, रोजबाट पुलको पनि है 4-5 वटा निकाय यहाँ जवाफदेही भएको हुनाले कोसँग संयम गरेर अलिकति गाह्रो चाहिँ रहेछ हामीलाई।
हजुर।